ट्र्याक्टरमा लाउँला भनेको थिएँ, बुढाले भ्याउँदैन थियो।
तपाईँ जहिले त्यस्तो नगर्नु त, यस्तो देखाउनु मन लाग्छ हामीलाई।
पर पो भाइ लाग्छ, म त बोलाएर
खै
यी कहाँ त्यस्तो कुहेका यसो मालमाता नै कस्तो हुन्छ।
चलाउन गएको।
ए नलाउनु है कस्तो नखाएको भन्छ। कल्ड्यु है
त्यत्तिकै छ।
त्यही कुरा दिँदा भइहाल्छ त नि।
लोकल
लोकल डिउ
हँ?
त्यति अब आफै गएर म कुरा गरिहाल्छु। घर फालेर गरा गरा त म त
यो सब ट्र्याक्टरमा सप्लाई गर्नुहुने है काकीहरूले मासतिर बसा सर्नुभएको नि त। अनि
चाल त भइहाल्छ, नसक्ने सक्ने काम बामुले गर्छ, नसक्ने बामुले गर्छ।
यो सब खाने मात्रै ल्याउने मात्रै।
सेवा सम्पूर्णमा तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। इसमी रबिना चामलिङ राई। म चाहिँ डेली भ्लग बनाउँछु। तपाईहरु सम्पूर्णले मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला हैन भन्न चाहन्छु। जति पनि नयाँ साथी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो भन्दै मेरो भ्लग स्टार्ट गर्छु। ल साथीहरु, हामी चाहिँ यहाँ बारीमा बाख्रा चराउँदैछौँ। सिममाथि चाहिँ घाँस बटुल्नु हुँदैछ।
कत्रो डोको यो त हाम्रो हेरेको।
अनि
तर यस्तो खान्छ कि खाँदैन हौ यो? कस्तो दह्रो दह्रो छ यो।
खाइहाल्छ नि। यो चुबुट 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 पारेको जति हाम्रो। अनि परतिर पनि छ। हजुर बाख्रा चराइदिएको पुरै बाख्रा।
खाजा खाने बेरी भयो, खाजा खाने बेरी भयो।
के को खाजा?
के छ खाजा? सुन्नु भएन।
हाम्रो बाख्रा पुटुक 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 हुँदैछ आज त यस्तोमा। ओहो सप्लाई हुँदैछ है।
सप्लाई आइन एकछिन।
एकछिन यहाँ घरमा भात पकाउनु पर्ने एकछिन रे।
ए
अनि ऊ खै ट्र्याक्टर
ट्र्याक्टर अब आउँछ।
आउँछ अब
यस्तै छ हजुर, गाउँले परियो, दुःख त गर्नै पर्यो।
अन्त हेर यो घडी।
खेर गइसक्यो। बिहे गर्नु पर्दैन?
बिहे गरिँदैन, बिहे गऱ्यो भने झन् दुःख पाइन्छ। बिहे चाहिँ गरिँदैन, यत्तिकै बरु बसिन्छ।
तिम्रो फोन आइसक्यो माथि।
हेर आउनु त मामा यहाँ, हेर आउनु न फेरि। को हो?
आम्मा मकै त कति धेरै हो।
भाइ
इङ्ग्लिस फेरि खतरा छ। इङ्ग्लिस बोल न फेरि।
यत्तिकै आउँदिहाल्छ। ऊ जानु भएन रसीको डोरी बाँध्ने।
परको त के त्यो त बिर्सेँ भनेर सम्झिँदै रहेथेँ।
त्यो भुसुकै बिर्सेँ मैले पनि।
परको त डोको डोकोमा पो ठ्याक्क ट्र्याक्टरमा लाउँला भनेको थिएँ, बुढाले भ्याउँदैन थियो।
तपाईँ जहिले त्यस्तो नगर्नु त, यस्तो देखाउनु मन लाग्छ हामीलाई।
पर पो भाइ लाग्छ, म त बोलाएर
खै
यी
चलाउन गएको।
कहाँ त्यस्तो अन्त देखाएर हुन्छ फेरि?
तपाईँ जहिले बोकेर के भनेर।
अब हेर्नु न, अब एकछिन अब देखाउनै हुँदा त होइन अङ्कल, अब सब देखाउनु पर्यो नि त।
यता खुट्टाको बनाऊ, खुट्टाको लाउ। डोरी त कस्तो अब खराबले पाएको
हे तरिकाले
खै लसुन लाउनु
तपाईँ लाइभ लाइभ
होइन भिडियो भिडियो।
भोक आयो कि खाजा खान्छ कि
ए लाम्पाको जस्तै पत्रकार नाम बस्ला
चखनी पनि लागेछ कि क्या?
लगाइदिएको पनि होला, तर चाहिँ उहाँको है।
कस्तो
यहाँ चाहिँ के हो यस्तो रहेछ है दोकान।
लक्ष्य खाजा खाऊ।
दोकान
माइत आएको भनौँ भने अब होइन, अब घरै हो होइन, आमा चाहिँ भेट्न आएको।
आधी चाखेर, आधी चाखेर
फेरि मलाई लाइट मारे त्यहाँ छोड छोड देखाइदिउँ।
माइत आएको भनौँ भने छैन, लाइफमा हाम्रो रक्सी छ भनेर देखाइदिने हो नि त।
ए
लाइभ होइन भ्लग हो क्या, भ्लग।
ए भलकमा चाहिँ हाम्रो रक्सी रक्सी छ।
बलक्की यता पनि छ यता पनि छ। ए ए ए ए मकै त झिकेछ त यहाँ,
अनि यहाँ छ यस्तो एक मुठा बेडहरू निकालेर देखाउँ न।
बेडी पनि छ नि, बेडी यता छ है,
यस्तै जिन्द्रै घन्द्र्याङ भाँडा लन्द्र्याङ भनेको सानो हो त।
भाइरल होस् न है।
जिन्द्रगी घन्द्राङ भाँडा खन्द्राङ।
के घटियामा 80 वर्षको बुढी परियो के गर्नु त? त्यो डोकोलाई पनि देखाउनु।
ट्र्याक्टर लाउनु भएको? ए ट्र्याक्टर लाने अब कहाँ छ ट्र्याक्टर चाहिँ?
के गर्दै एकदेखि झाडु सकेको छैन त बोरा तल रोप्नु पक्कै।
म अब भातिन पाउनु हिँडेको।
भात यहाँ खाना तरकारी बनाइने हुन्।
ए
अझ अङ्कल चाहिँ किन नजानु भएको ठ्यास गर्नु?
कहाँ ठ्यास?
म जाने हो अहिले एकछिन।
ठ्यास गर्नेहरू चम्किएर घर काम देख्दैन, ऊ जङ्गल जङ्गल कुदिन्छ।
लप्सन यी चाउचाउ झर्दैको छ।
ठ्यास।
मासु र भात चाहियो, पकाइदिन्छ तर नि म मासु मासु मजाले।
छोरी चेली कहाँ त्यहाँ पनि खानुहुन्छ भाइ? नभए क्या खानु यत्तिको
पकाइदिउँ
आऊ
नगएर त।
मजाले पछि त के खाछ भनेर
ए हेर्नु नानाले चाउचाउ खतरा
खाऊ खाने
खाने हो।
यहाँ खाऊ खाऊ
भयो
कसैले नदेखेका भन्थ्यो।
खाऊ खाऊ न खाऊ।
भोटे बुढाथोकीले अचम्मीलाई, भोटे बुढाथोकीको उसले होइन मैले नखाएको चिज केही छ?
कान्छी खान्छौ? तिमी त जे पनि अहिले लान्छ पो घर के गर्नु दिएर हुन्छ।
अब ईश्वर दाइ कति लाग्छ त? अब
खै ल्याउन मेरो छोरा त्यहाँ छ। एकचोटि मकै झार्दिएको छ कुहिएका यसो मालमा त नि कस्तो हुन्छ। ए नलाउनु है कस्तो नखाएको भन्छ।
पैसा हाल्नु पर्छ छामाको,
झार्दिनँ है, बिस्तारै दिउँला न त। अब हाम्रो पनि छ मकै झारेको थिएँ 600 रुपियाँ आउने थियो कि त्यत्तिकै छ। बसन्तलाई 300 रुपियाँ दिएको थिएँ, खुसीले त्यो पनि त्यत्तिकै छ।
यो चाहिँ लोकल डिउ है, लोकल डिउ।
त्यही कोठाएर दिँदा भइहाल्यो त नि।
लोकल डिउ
हँ
त्यति अब आफै गएर म कुरा गरिहाल्छु।
600 6 3 900 भनेर 200 मात्रै दिनुपर्ने त यति हो त।
मकैको भारी इन्धन बोरी लानुलाई काकीहरूको।
अङ्कल पर्सि हाम्रो खन्नु झर्नु न त्यहाँ छापा टार्नु।
यो चाहिँ सबै मकै ट्र्याक्टरमा सप्लाई गर्नुहुने।
भोलि गोरु बालेर खाली छ भन्छ।
अब म चाहिँ फेरि बारीतर्फ लाग्छु, आफ्नो बारीतर्फ। ल म चाहिँ बारी फार्न आएको। घाम पनि लाग्यो। ऊ त्यो घाम यो फार्नुपर्ने छ। यता तलतिर चाहिँ फालिसकेको, अब यता बाँकी फार्नुलाई। यहाँ तलतिर चाहिँ यो देखिएकोहरू चाहिँ फालिसकेको छ। अब त्यो यति फार्नु बाँकी छ। खरहरू यो खर चाहिँ घाँस अस्ति घाँस काटिनौँ, आधी काट्दा काट्दै ढोरहरू भयो अनि खरहरू। फाइनली मैले यो वटा चाहिँ अब सकेँ झाडु खेलेर। अब बाबाले रातै बनाउनु लाउँछ, यदि फासाङ फुसुङ भयो भने कराएर मारिहाल्छ। इस झ्यार चाहिँ मैले यहाँ थुपारेँ। अब उता पल्लो बारी जान्छु। ल यति गरेँ, झ्यार त्यहाँ छ भित्तामा। अनि मैले चाहिँ दुई गरा फालिसकेँ बिहान। अनि त्यसपछि चाहिँ अब म घरतिर लाग्छु खाना तरकारी गर्नु साथीहरू। अब चाहिँ
बाहिरको भित्र पस्यो भने अनि मात्रै सुक्छ।
हुन्छ घर आइपुगेँ म चाहिँ। बिस्कुट लाउनु भएको रहेछ बाबाले होइन। अब चलाइदिने हो, अब खाना तरकारी बनाउने हो।